सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी अफ नेपालको र बेल आइकनको दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि।
साथीहरु नमस्कार, म हुँ ख्याम भट्टराई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी अफ नेपाल। साथीहरु, मसँग आज चाहिँ टेक्नोको फोन छ, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। ओके, म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। ओके, मसँग यहाँ टेक्नोको फोन छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। र यो फोनमा एफआरपी लागेको छ, यसलाई मैले एफआरपीलाई अनलक गरेर देखाउनेछु र तपाईहरुलाई सिकाउने पनि छु यसमा एफआरपी कसरी अनलक गर्ने भन्ने कुरा। ओके, यहाँ तपाईले देख्न सक्नुहुन्छ टेक्नोको फोन छ र यसलाई मैले एफआरपी अनलक गरेर देखाउनेछु। तपाईहरुलाई सिकाउने पनि छु यसलाई कसरी अनबक्स, सरी, यसलाई कसरी, ओके, यसलाई कसरी चाहिँ एफआरपीलाई गुगल बाइपास गर्न सकिन्छ। र तपाईले यो भिडियोलाई पूर्ण हेर्नुभयो भने पक्कै पनि तपाईले आफैले यसलाई एफआरपी अनलक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा यसलाई चाहिँ वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ वाइफाई कनेक्ट छ, तपाईले देख्न सक्नुहुन्छ। र वाइफाई कनेक्ट भइसकेपछि मात्रै तपाईले यसलाई चाहिँ एफआरपी अनलक गर्न सक्नुहुन्छ। र मैले यहाँ तपाईलाई देखाउने छु, यहाँ नेक्स्ट गरेँ भने ओके स्टार्ट, यहाँ तपाईले वाइफाई कनेक्ट गरिसकेपछि ओके सेटअप न्यू, त्यसपछि यहाँ तपाईले युज my Google account भनेर यहाँ तपाईलाई भनेको छ। हामीलाई चाहिँ पुरानो गुगल एकाउन्ट थाहा छैन र यहाँ नयाँ गुगल एकाउन्ट यसले चाहिँ लिन मान्दैन, किनकि यो यसले चाहिँ नयाँ गुगल एकाउन्ट लिँदैन। र यसलाई मैले ब्याक गर्छु। ओके, त्यसपछि तपाईले यहाँ यस्तो देख्न सक्नुहुन्छ। त्यसपछि र तपाईले सुरुमा यसमा सिम राख्नुपर्ने हुन्छ, सिम इन्स्टल गर्नुपर्ने हुन्छ। र त्यो सिम तपाईले यसमा राखिसकेपछि सिममा चाहिँ तपाईले एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने सिममा चाहिँ तपाईले चाहिँ एउटा नम्बर सेभ गर्नुपर्ने हुन्छ। 112 लेखेर सिममा चाहिँ सेभ गरिसकेपछि त्यो सिमलाई तपाईले यो सेटमा राख्नुपर्ने हुन्छ। मेरोमा पहिलेदेखि छ। यसो गरिसकेपछि तपाईले यसलाई चाहिँ यहाँ इमर्जेन्सी कल भन्ने यहाँ तपाईले देख्नुभएको छ, इमर्जेन्सी कल। ओके, त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ इमर्जेन्सी इन्फर्मेसन भनेको छ, यसलाई क्लिक गर्नुहोस्, फेरि डबल क्लिक गर्नुहोस् यसलाई। र त्यसपछि यहाँ मेरो पहिलेदेखि सेभ छ, यदि तपाईको छैन भने यो मोडमा हुँदैन। तपाईको यस यहाँ गएर चाहिँ तपाईको एड कन्ट्याक्टमा गएर तपाईले सेभ गरिसकेको नम्बरलाई यहाँ सर्च गरेर हेर्न मिल्छ। जस्तै टेक्स्टलाई तपाईले क्लिक गर्नुभयो भने पहिलेको मोडमा यो आउँछ। र फेरि यसलाई टेक्स्टलाई क्लिक गर्नुहोस्। ओके, त्यसपछि यसलाई ब्याक गर्नुहोस् र यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईले। र त्यसपछि यसलाई यसमा टेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यसलाई यहाँ जे लेखेको छ 112, यसलाई चाहिँ काट्नुहोस् र यहाँ लेख्नुहोस् स्टार ह्याज स्टार ह्याज। त्यसपछि यहाँ तपाईले अङ्क लेख्नुपर्ने हुन्छ 4636, ओके 4636। त्यसपछि फेरि तपाईले ह्याज स्टार ह्याज स्टार ह्याज फेरि स्टार राखेपछि तपाई यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ सेकेन्ड नम्बरमा भनेको छ, ओके सेकेन्ड नम्बरको अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले यसलाई ब्याक गर्नुहोस्। ओके, ब्याक गरिसकेपछि तपाई आफ्नो मोबाइलको सेटिङमा पुग्न सक्नुहुन्छ। यो सेटको म तपाईलाई मोडल पनि देखाउनेछु। ओके, यसको एफआरपी अनलक गरिसकेपछि म तपाईलाई यो सेटको एफआरपी पनि एफआरपी अनलक गरिसकेपछि यसको मोडल देखाउनेछु। त्योभन्दा पहिला ओके, त्यसपछि तपाई यहाँ चाहिँ जानुहोस् एप्स एन्ड नोटिफिकेसन। ओके, त्यसपछि यहाँ तपाईले ओके यसलाई गरौँ सी। त्यसपछि यहाँ तपाई जान सक्नुहुन्छ। ओके, युट्युबमा गइसकेपछि यहाँ तपाईले सरी एप्स नोटिफिकेसन यहाँ तपाईले माथि अप्सन देख्नुहुन्छ। त्यसपछि यहाँ तपाईले तल गइसकेपछि यहाँ additional setting in the apps भन्ने यहाँ अप्सन देख्नुहुन्छ। ओके, यसलाई चाहिँ तपाईले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ ओके अबाउट सरी, त्यसपछि यहाँ चाहिँ अबाउटलाई क्लिक गरिसकेपछि यहाँ तपाईले तेस्रो नम्बरमा देख्न सक्नुहुन्छ first, second and third YouTube team of service भन्ने यहाँ अप्सन देख्न सक्नुहुन्छ। ओके, यसलाई क्लिक गर्नुभयो भने तपाईको सिधै यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ पुगिसकेपछि। र तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ सुरुमा ADD ROM slash bypass. Okay, त्यसपछि तपाईले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ सुरुको अप्सन तपाईले देख्न सक्नुहुन्छ, बाइपास गुगल एकाउन्ट 2019। ओके, त्यसपछि यसलाई गर्नुपर्ने हुन्छ तपाईले क्लिक। र त्यसपछि तपाईले यहाँ दोस्रो अप्सनमा दिएको छ एन्ड्रोइड 6 GAM APK। Okay, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसलाई गर्नेछौँ हामीले डाउनलोड। यो केही समयमा डाउनलोड हुनेछ। तपाईको चाहिँ कस्तोमा डिपेन्ड हुन्छ भने तपाईको यदि तपाईको वाइफाई फास्ट छ भने यो पक्कै पनि फास्ट हुन्छ र स्लो छ भने अलिकति स्लो पनि हुन्छ। यसलाई चाहिँ हामीले एकैछिन वेट गर्नुपर्ने हुन्छ। र यो सेट मेरो लागि एकदमै नयाँ सेट पनि छ। मैले चाहिँ टेक्नोको अहिलेसम्म एफआरपी अनलक गरेको पनि छैन र आज चाहिँ तपाईहरुलाई देखाउनेछु। मेरो पनि फर्स्ट यो चाहिँ एफआरपी छ टेक्नोको लागि। ओके, यो एप्स चाहिँ डाउनलोड हुँदैछ, एकैछिन टाइम लिन्छ। ओके, डाउनलोड भइसकेको छ, ओपन र यसलाई गर्नुहोस् इन्स्टल। ओके, यहाँ गुगल एकाउन्ट म्यानेजर तपाईले देख्न सक्नुहुन्छ। ओके, सरी, ओके, त्यसपछि यसलाई गर्नुहोस् डन। ओके, त्यसपछि तपाईले यहाँ एफआरपी बाइपास एपिके भन्ने अप्सन देख्नुहुन्छ। ओके, यसलाई तपाईले फेरि डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, यसलाई गरौँ डाउनलोड। ओके, त्यसपछि गरौँ यसलाई ओपन। यो फास्ट डाउनलोड भइसकेको छ। ओके, यसलाई गरौँ इन्स्टल। ओके, यसलाई गरौँ ओपन। ओके, त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेसमा आइसकेपछि तपाईले यहाँ यस्तो झुक्नु पर्दैन। यतापट्टि साइडमा तपाईले तीनवटा डट देख्नुभएको छ, यसलाई क्लिक गर्नुहोस् र यहाँ ब्राउजर साइन इन भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँ ओके अप्सन छ, त्यसलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको कस्तो हुन्छ भने तपाईले आफ्नो जिमेल आइडी यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। कुनै पनि जिमेल आइडी तपाईले यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ यसलाई एकैछिन आफ्नो जिमेल हान्छु र तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यसमा जिमेल प्लस जिमेलको पासवर्ड हानिसकेको छु। यो चाहिँ तपाईले कस्तो हुन्छ भने तपाईको आफूले बनाएको आइडीको जिमेल एकाउन्ट हो। तपाईले पहिला जुन यो सेटमा थियो त्यो होइन, अरू अन्य बाहिरको जिमेलहरू तपाईले यसमा राखिदिन सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले गर्नुहोस् नेक्स्ट। ओके, एरो छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ र यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईले यो गरिसकेपछि। ओके, त्यसपछि तपाईले यो सेटलाई गर्नुपर्ने हुन्छ रिस्टार्ट। ओके, यसलाई गर्नेछौँ हामीले restart. Okay, swipe up to restart भनेको छ। ओके, हामीले यसलाई गर्नेछौँ रिस्टार्ट। तपाईले यहाँ देख्न सक्नुहुन्छ। एकैछिन यसले चाहिँ टाइम लिन सक्छ स्टार्ट हुनको लागि। ओके, तपाईले यहाँ देख्न सक्नुहुन्छ एकदम सजिलो छ। एकदम सजिलो तरिकाबाट मैले तपाईलाई एकदमै सजिलो तरिका तपाईलाई सिकाउँदैछु र तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्टार्ट भन्ने यहाँ अप्सन देख्न सक्नुहुन्छ। ओके, स्टार्ट, त्यसपछि यहाँ सेटअप न्यू। ओके, त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ एकाउन्ट एडेड भन्ने यहाँ तपाईले अप्सन देख्न सक्नुहुन्छ। हामीले भर्खरै एकाउन्ट एडेड गरेका छौँ भित्रबाट गएर। ओके, त्यसपछि गर्नेछौँ यसलाई नेक्स्ट। ओके, त्यसपछि यसलाई गर्नेछौँ नेक्स्ट स्क्रिन, सरी, यसलाई चाहिँ स्किप गर्नेछौँ हामीले, स्किप एनिवे। त्यसपछि यसलाई गर्नेछौँ sorry, skip, not now, skip anyway. Okay, यसले एकैछिन टाइम लिन सक्छ। Okay, no thanks. Okay, I agree, sorry, more. Okay, accept, no thanks. त्यसपछि next. Okay, next, next. Okay, यहाँ तपाईले देख्न सक्नुहुन्छ। ओके, र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अनलक भइसकेको छ। यति इजी तरिकाले तपाईले यसलाई अनलक गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, केही गाह्रो छैन। र म तपाईलाई यसको मोडेल देखाउने छु।
Okay, settings, okay, settings, त्यसपछि के सर्च गर्नेछौँ, about, okay, about phone. Okay, यहाँ तपाईँले देख्न सक्नुहुन्छ मोडेल, म तपाईँलाई यहाँ देखाउँछु, टेक्नो ID5B। तपाईँले यहाँ यसको मोडेल देख्न सक्नुहुन्छ। क्यामोन पनि भनेको छ, I2X तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो सेट यति सजिलो तरिकाबाट एफआरपी अनलक भएको छ। र यदि तपाईँको यसमा काम भएको छ भने कृपया भिडियो लाइक गरिदिनु होला पनि भन्न चाहन्छु। र तपाईँले यसरी एफआरपी कुनै एफआरपीमा तपाईँहरू अल्मलिनु भएको छ भने मलाई तपाईँले कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ। त्यसको लागि मैले तपाईँलाई डिस्क्रिप्सनमा जिमेल दिएको छु र फेसबुक एकाउन्ट पनि डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरेर जानुहोला।